हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 11 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2023 अक्टोबर महिनाको 28 तारिक आज कोजाग्रत पूर्णिमा र खण्डग्रास चन्द्रग्रहण पनि परेको छ। पूर्णिमा व्रत पनि आज नै परेको छ। यहाँ एकैचोटि दुई तीनवटा पर्वहरूका बारेमा कुराकानीमा जोडिन्छौँ। जस्तो आज शारदीय नवरात्रको अन्तिम दिन राति को जागराम छ भनेर लक्ष्मी माताले घर घरमा हेर्न आउनुहुन्छ र जो जागराम छ उसलाई लक्ष्मी माताको भरपूर कृपा रहन्छ। यो एउटा भनाइरहेको छ, आध्यात्मिक शास्त्रीय भनाइरहेको छ, धार्मिक भनाइरहेको छ। यसलाई को जाग्रत पूर्णिमा भनेर बताइन्छ। र सँगसँगै अर्को कुराकानी रहन्छ, खण्डग्रास चन्द्रग्रहणमा पनि निन्द्रायाम व्याधि भनेर बताइन्छ। जो व्यक्ति सुत्छ त्यो व्यक्तिलाई रोग लाग्छ भनेर बताइन्छ। यसका बारेमा हामीले ग्रहणका बारेमा, यो ग्रहण कतिखेरदेखि कतिखेरसम्म लाग्छ, सुतक कति बजी लाग्छ, कुन कुन देशमा ग्रहण हुन्छ, ग्रहणमा कस्तो खालको अपनाउनु पर्ने, सावधानी अपनाउनु पर्ने, गर्भवती महिलाले के गर्ने, कुन कुन राशिलाई राम्रो, कुन कुन राशिलाई नराम्रो, विस्तृत जानकारी हामीले अलग भिडियो बनाएर ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा राखेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। र सँगसँगै आज नै पूर्णिमा व्रत पनि परेको छ। पूर्णिमा व्रत ठाडो व्रत अन्तर्गतमा पर्दछ। यसरी ग्रहणको बेलामा लिइने व्रत चाहिँ सङ्ख्या गणना गर्दै हुनुहुन्छ भने तपाईँको यो गणना हुँदैन, तर गएका विगतका पूर्णिमाका व्रतहरू तपाईँ जसरी लिनुहुन्छ भनेको स्वास्थ्यका हिसाबले, खानपानका हिसाबले, सरसफाइका हिसाबले, स्नान आदि गर्ने कार्यहरू हुबहु अगाडि जस्तै गर्नुपर्छ। तर मात्रै यो कोजाग्रत पूर्णिमाको दिनमा राति लाग्ने चन्द्रग्रहण रहेका कारणले गर्दा साँझ पख 4:19देखि चन्द्रग्रहणको सुतक सुरु हुने भएका कारणले गर्दा त्यो सुतकको बेलामा तपाईँले पूजा गर्नु भएन, मन्दिर खोल्नु भएन, मूर्तिहरू छुनु भएन, पूजाका सामग्रीहरू छुनु भएन र खिर चढाएर सामान्यतया कोजाग्रत पूर्णिमामा बेलुका राखेर बिहान खाने प्रसादको रूपमा ग्रहण गर्ने प्रचलन रहन्छ। हो, यो कुरा चाहिँ यसपालि ग्रहण भएका बेलामा गर्नु भएन। र सँगसँगै संसारमा एउटै महिनामा दुईवटा पूर्णिमामा पनि औँसीमा पनि ग्रहणहरू लाग्छन् भने त्यसमा संसारमै विशेष विशेष केही घटना, दुर्घटनाहरू, भूकम्पहरू हुन सक्छ भनेर शास्त्रमा बताइएको छ। गएको औँसीमा सूर्यग्रहण थियो, हो नेपालमा थिएन, तर संसारका अन्य स्थानमा सूर्यग्रहण भएका कारणले गर्दा फेरि पूर्णिमामा चन्द्रग्रहण भयो। यसरी 15-15 दिनमा दुईवटा ग्रहण संसारमा देखिएका कारणले गर्दा गएका केही दिन अगाडिदेखि हामीले भूकम्पको धक्काको महसुस पनि गर्दैथ्यौँ र ठुल्ठुला घटनाहरू, दुर्घटनाहरू हुन सक्ने सम्भावना रहेका कारणले गर्दा केही दिन अगाडि इजरायलमा एउटा नरसंहार, केही नेपालीहरूको पनि ज्यान गएको छ। यसरी अनौठा किसिमका ठुल्ठुला घटनाहरू घट्न सक्ने सम्भावना रहेको छ। त्यसो भएका कारणले गर्दा पनि अझै पनि केही दिनसम्म सावधानी अपनाउनु विशेष राम्रो रहन्छ। र सँगसँगै आज असोज शुक्ल पूर्णिमा तिथि पर्दैछ। अहिले हामी नेपालको पूर्व भेग झापामा आएका छौँ। केही दिन अगाडि मोरङ, झापा, इलाम, पाँचथरसम्मको यात्रा हो हाम्रो। यो क्रमको यात्रा अब हामी लगभग एक महिना जति यो क्षेत्रमा रहन्छौँ। तपाईँले हामीसँग प्रत्यक्ष भेटघाट नै गर्नुपर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ वा हाम्रा वाट्सएप, भाइबरमा तपाईँले आफ्ना अनलाइनबाट हामीसँग सेवा सुविधा, चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तका बारेमा जानकारी लिइरहनु भएको छ, लिन सक्नुहुन्छ। अहिले हामी एक महिना जति पूर्व भेगमा रहेका छौँ। नेपाल सम्बत 1143 कौला थ्व पुन्ही रेवती नक्षत्र वृष्टि अथवा भद्राकरण परेका छन् र भद्राकरण परेको बेलामा जन्म लिएका शिशुहरू दोषयुक्त हुन्छन् भनेर शास्त्रले बताएको छ। त्यो दोष शान्ति गर्नुपर्छ भनेर फेरि शास्त्रले बताएको छ। बृहत पाराशर होरा शास्त्र नाम गरेको एक विशिष्ट शास्त्र रहेको छ। त्यो शास्त्रमा कसरी बताइएको छ भने दर्शे औँसीमा जन्मनु, कृष्ण चतुर्दशीमा जन्मनु, वृष्ट्याम भद्रा करणमा जन्मिनु, सोधरवे तथा दाजुभाइ दिदीबहिनी एउटै नक्षत्रमा जन्मनु, पितृभे मातृभे भनेको आमाको नक्षत्रमा, बुवाको नक्षत्रमा वा सङ्क्रान्तौ सूर्य सङ्क्रान्तौ भनेको 1 गते जन्मनु, पात्र केन्दु ग्रहे भनेको ग्रहणहरूमा जन्मनु तथा व्यतिपात आदि गरिएको दुष्योगमा जन्मनु, गण्डान्तमा जन्मनु, तिथि गण्डान्त, राशि गण्डान्त, नक्षत्र गण्डान्त, लग्न गण्डान्त, यसरी विभिन्न किसिमका गण्डान्तहरू, तीन किसिमका गण्डान्तहरू हुन्छन्। ती तीन किसिमका गण्डान्तहरूमा जन्मनु चाहिँ यवघण्टा आदि गरिएका दोष दग्ध योगहरूमा जन्मनु, त्रितर जन्म भनेको तीनजना छोरी पछाडि छोरो, तीनजना छोरो पछाडि छोरी जन्मनु पनि दोषयुक्त हुन्छ। प्रसव विकारेपि, प्रसवकालमा कुनै विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने गेयम जन्म अशुभप्रदम, अशुभप्रद जान्नु, शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर शास्त्रमा बताइएको छ। यो कुरा तपाईले अवलम्बन गरेर आज जन्मेका शिशुको बृहत पाराशर होरा शास्त्रले चाहिँ नराम्रो हुन्छ, शान्ति गर्नुपर्छ भनेर बताएको छ। यो शास्त्रलाई चाहिँ ज्योतिष शास्त्रका सर्वोच्च निर्णायक ग्रन्थ यसरी बताइन्छ, विचार गर्नुहोला। आफन्त इष्टमित्र यी यी दिनमा जन्मनु भएको छ भने ग्रहण शान्ति, भद्रा शान्ति गर्नुपर्ने हुन्छ आज जन्मिएका शिशुको दोष निवारण गर्नका लागि। र यसका बारेमा शान्ति गर्नका लागि धर्म सिन्धु सार नाम गरेको एक विशिष्ट पुस्तक रहेको छ, त्यसभित्र यसको शान्तिको विधि प्रक्रिया पनि लेखिएको छ। यो कुरा विचार गर्न सक्नुहुन्छ। सँगसँगै वज्र योग र अन्तिमको राशि मीन राशिमा चन्द्रमा बिहान पख, दिउँसो पख मेष राशिमा चन्द्रमा जानेछन् र आजको ग्रहण पनि मेष राशि प्रवेश गरेपछि नै मेष राशिको अश्विनी नक्षत्रमा ग्रहण लाग्ने भएका कारणले गर्दा अश्विनी नक्षत्रका चु चे चो ला नाम गरेका साथीहरूलाई विशेष कष्ट भनेर बताइएको छ यो ग्रहणमा। यो कुरा विचार गर्नुहोला। र सँगसँगै आज जन्मेका शिशुहरूको राशि बिहान पख जन्मेको हो भने मीन राशि, दिउँसो पख जन्मेका साथीहरूको राशि मेष राशि हुन्छ। हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको लामो चिना हुन्छ। त्यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। दशा अन्तर्दशा सबै कुरा राख्छौँ। तपाईँले यस किसिमको चिनाको आवश्यकता पर्छ भने हामीलाई मगाउनु भयो, हामीसँगबाट माग्नुभयो भने हामी कतिपय कुरा बोलाउने नाम, चिनाको नाम निःशुल्क रूपमा पनि उपलब्ध गराउनेछौँ र चिना बनाउनु पर्छ भने पनि हामीलाई माग्न सक्नुहुन्छ। बोलाउने नाम के राख्ने, चिनाको नाम के आउँछ भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि हामीले यो चाहिँ कुरा निःशुल्क रूपमा वितरण गर्दैछौँ। हामीलाई भाइबरमा, वाट्सएपमा माग्न सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर। र सँगसँगै बोलाउने नाम, चिनाको नाम कमसेकम राशि चाहिँ एउटै हुनु राम्रो हुन्छ। राशि नै अलग भयो भने तपाईलाई ग्रहले चिन्ने नाम अर्कै, देवताले चिन्ने नाम अर्कै, समाजले चिन्ने नाम अर्कै, ग्रहले दिने अर्कै ठेगानामा आशीर्वचन शुभ किरणहरू पठाउने, देवताले अर्कै ठेगानामा तपाईलाई आशीर्वाद दिने, सँगसँगै साथीभाइ इष्टमित्रले जन्मदिनको शुभकामना भन्ने, बधाई भन्ने, यस्ता कुराहरू अलग अलग ठेगाना पर्ने भएका कारणले गर्दा यस्ता कामनाहरूको शुभ किरणहरूको त्यत्रै फल हुँदैन। एउटै राशि बनाइदिनु होला भनेर हामीले बरोबर भन्छौँ। बोलाउने र चिनाको नाम कमसेकम राशि चाहिँ एउटै परिदियोस्, यो कुराकानी राख्छौँ। एउटै राशिबाट बनाउनु होला। हो, त्यो कुराको दुविधा नरहोस् भन्नका लागि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। यो समयमा संसारको यो स्थानमा मेरो छोरा नाति वा कोही जन्मिएको छ, के नाम आउँछ भनेर सोध्नुभयो भने हामी उत्तर लेखेर पठाउनेछौँ। छोटो भिडियो क्लिप पनि पठाउनेछौँ, छोटो भोइस मेसेज पनि पठाउँछौँ। त्यसो भएका कारणले गर्दा तपाईँले हामीलाई भाइबरमा, वाट्सएपमा नै सम्झिनु पर्ने हुन्छ। र आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा केतु दशा रहने भएका कारणले गर्दा केतुको मन्त्र ओम केम केतवे नमः, ओम केम केतवे नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने शिशुले जीवनमा सफलता हासिल गर्छ, असफलता हात लाग्दैन। वा केतु दशामा जन्मने शिशु चाहिँ विशेष गरेर अनुसन्धान प्रिय, अनुसन्धाता, विशेष कुराहरू खोज्ने किसिमका रहन्छन्। त्यस किसिमका कुराहरूमा अग्रसरता देखाउन्, सफलता हासिल गरून् भनेर यो मन्त्र न्वारानको दिनमा उच्चारण गराइदिनु भयो भने राम्रो हुन्छ भने न्वारानको दिन र जन्मोत्सवको दिन पारेर, तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न पूजाहरू लगाउन सक्नुहुन्छ। र संसारको अन्य कुनै स्थानमा हुनुहुन्छ, त्यहाँ पूजा लगाउन सम्भव छैन भने तपाईँले हामीलाई सम्झाउनु भयो भने हामी तपाईँको नाममा निःशुल्क रूपमा जन्मोत्सवको पूजा गराउनेछौँ र तपाईँले त्यो मन्त्र श्रवण गर्न सक्नुहुन्छ, त्यो पूजा गरेको मन्त्र श्रवण गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि तार्किक क्षमताले सम्मान दिलाउनेछ। साँझदेखि अधैर्य व्यवहारले समस्या निम्त्याउन सक्छ। आशा देखाउनेहरूले धोका दिन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्छ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। पढाइलेखाइमा ध्यान केन्द्रित नहुन सक्छ। विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि भेटघाटले काममा बाधा पुर्याउनेछ। आँटले काम लिन नसक्दा पछि परिनेछ। स्वास्थ्य कमजोर रहे पनि समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुहोला। मेहनतले विभिन्न अवसर जुटाउन सकिनेछ। शुभचिन्तकहरूले साथ दिनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि काम गर्दा चुनौती आइलाग्नेछन्। प्रयत्न गर्दा खर्च लागे पनि दिगो फाइदा हुने देखिन्छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। कृतिमानी काम सुरु गर्ने समय छ। धेरैले साथ दिनेछन् भने महत्वपूर्ण निर्णय लिने समय छ। अध्ययनमा प्रगति हुनेछ भने वैरभाव राख्नेहरूले हार खानेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि शोखले फजुल खर्च बढाउन सक्छ। आलस्य गर्दा काम बीचमा नै रोकिन सक्छ। अर्थ संग्रहमा बाधा पुग्नेछ। अस्वस्थता एवं काम बिग्रने भयले सताउन सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। स्वास्थ्यगत समस्याले सताउन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने प्रशस्तै भेटिनेछन्।
सिंह राशि,
सिंह राशिका लागि तर्कशक्ति बढ्नुका साथै रोकिएका काम सम्पादन हुनेछन्। आलोचकहरूलाई जवाफ दिन सकिनेछ। काममा लगनशील बन्दा दिगो फाइदा उठाउन सकिनेछ भने ऋणमोचन हुने सम्भावना देखिन्छ। सुखद समाचारले उत्साह जगाउनेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन पनि ल्याउन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि मनज्ञ धन आर्जन हुने ग्रहयोग छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रनाले समस्या उत्पन्न होला। कृतिमानी काम सुरु गर्ने समय छ। धेरैले साथ दिनेछन्। अप्रत्याशित रूपमा धनको लाभ पनि हुनेछ। प्रतिस्पर्धीहरूले समस्या उब्जाउन सक्छन् भने व्यापारमा र उद्योगमा फाइदा हुने देखिन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सुझाव प्रतिक्रियाका आधारमा आगामी कार्यक्रमहरू निर्धारण गर्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ, भेटघाट गर्न चाहनुहुन्छ, फोनबाटै पनि चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर पालो लिन सक्नुहुन्छ। पालो लिनका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। सुरुमा एसएमएस पठाएर पालो लिनुभयो भने सही हुन्छ। हाम्रो यही नम्बरमा विदेशबाट साथीहरूले वाट्सएप, भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। हामी पालै पालो हामी आफै फोन गर्नेछौँ तपाईको पालो आएपछि।
तुला राशि,
तुला राशिका लागि विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले पछि परिनेछ। समय र नियमलाई व्यवस्था नगर्नुहोला। विशेष जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्छ। रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। मन मिल्ने साथी भेटिनुका साथै प्रेमको गाँठो समेत कसिने सम्भावना छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आफ्नै कमजोरीले अवसर गुम्न सक्छ। विगतको श्रमबाट सामान्य लाभ भए पनि परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ। रोकिएका काम सम्पादन हुनेछन् भने नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। बौद्धिक जमातलाई आकर्षित गर्ने समय छ। शोखले खर्च बढाउन सक्छ।
धनु राशि,
धनुराशिका लागि शुभचिन्तकहरूसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। अवरोधका बीच समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। काम बिग्रने भयले सताउनेछ।
मकर राशि,
मकर राशिका लागि सोचेको काम बन्नुका साथै विभिन्न अवसर प्राप्त हुनेछन्। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। मंगलमय कृत्य सम्पादन गर्ने र भाग्योन्नतिको समय रहेको छ। आफूभन्दा कमजोरहरूसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। केही चुनौती देखा पर्ने भएकाले आफ्ना योजनाहरू गोप्य राख्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि कार्यक्षेत्रमा आम्दानीका स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ।
आज केही समस्या देखिए पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। काममा अनायासै प्रतिस्पर्धी देखा पर्नेछन्। प्रतिष्ठा र अधिकारका लागि संघर्षमा उत्रनु पर्ला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि गरेका कामबाट प्रशस्त लाभ मिल्नेछ, तर साँझदेखि ईर्ष्या गर्नेहरूले फसाउन सक्छन्। सुख पूर्तिका लागि खर्च भने बढ्न सक्छ। साँझदेखि सानातिना समस्यामा अल्झनु पर्ने स्थिति आउला। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला। आम्दानी बढ्नुका साथै आर्थिक पक्ष सबल बन्नेछ। अब हामी सुरुवात गर्छौं कार्तिक महिनाको 11 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:51 देखि बिहान 11:29 सम्म रहन्छ। यो समय शुक्र होरा, चन्द्र होरा, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान हुनुपर्ने समय चाहिँ बिहान 9 बजेदेखि बिहान 10:24 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ। तपाईँको स्थानमा पूर्व हुँदा केही छिटो, पश्चिम हुँदा केही ढिलो हुन्छ नेपालभित्र भने यो राहुकालका लागि मात्रै तपाईँले जोड घटाउ गर्नुपर्छ। विशेष समयका लागि तपाईँले नेपालभित्र कुनै जोड घटाउ नगरिकन काम सुरुवात गर्दा हुन्छ। तर तपाईँ टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुहुन्छ भने त्यहाँको सूर्य उदय, त्यहाँको सूर्य अस्त, त्यहाँको खण्ड समय अन्तर गराएर मात्र यी कुराहरू पत्ता लाग्छन्। र विशेष काम गर्दै हुनुहुन्छ भने संसारको कुनै पनि कुनामा, नेपालमा बाहिर हुनुहुन्छ भने तपाईँले योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर मात्रै गर्नुभयो भने राम्रो हुन्छ। सामान्यतया यो समयहरू पनि आधिकारिक हुन्छन्, तर नयाँ काम गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ, तपाईँलाई त्यो काम फावेको छ कि छैन, तपाईँलाई यो समयमा नयाँ काम व्यापार व्यवसायमा लगानी गर्न फावेको छ कि छैन, साइत छ कि छैन, यो सबै कुरा विचार गरेर सुरुवात गर्नुभयो भने जीवनमा पछि पर्नु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला काला खानेकुराको प्रयोग गर्नुभयो, खानुभयो भने राम्रो हुन्छ भने तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाँदा बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। चन्द्रमाको सम्मुख दिशाबाट यात्रा गर्दा यात्रा सफल हुनेछ भन्ने भनाइरहेको छ। यात्रामा देखिने अपशकुनहरूबाट बच्नुहुनेछ, अपशकुन दोष लाग्दैन यसरी बताइन्छ भने सँगसँगै त्यहाँनिर कुनै माग्ने मान्छे, पूजित किसिमका बिरुवा छन् भने त्यहाँ केही सेवा सहयोग गरेर अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई सायद जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना लगाउने, वाणिज्य व्यापार सुरु गर्ने, किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा, मांगलिक दोष वा मांगलिक योग कति किसिमका हुन्छन्, के के कुरामा यसले असर वा प्रभाव बनाउँछ र उपाय के छ। आजको विशेष कुरा यो रहेको छ। मंगल ग्रहको कुण्डलीमा अवस्थितिका आधारमा मांगलिक योग वा दोष हुन्छ। अब यहाँ कुरा के हुन्छ भने व्यय भन्ने कोठा, लग्न भन्ने कोठा, चतुर्थस्थ भन्ने कोठा र सप्तम कोठा र अष्टम कोठामा भएको मंगलको दोष वा गुण रहन सक्छ। अब यहाँ कुरा के रहन्छ भने दोषका बारेमा हामी अहिले चर्चा बढी गरिरहेका छौँ र दोषको उपाय के हो भनेर बताइरहेका छौँ, दाम्पत्य जीवनसँग जोडेर हो। र व्यय भन्ने कोठामा यदि बसेर मांगलिक दोष बनाएको छ भने विवाहभन्दा पछाडिका दिनमा आर्थिक व्यवस्थापन राम्रो हुँदैन। चाहिने भन्दा नचाहिने ठाउँमा खर्च भइदिने अनि श्रीमान श्रीमतीमा झगडा भइदिने, तिमीले यस्तो ठाउँमा खर्च गर्यौ, मैले गर्न नपाउने, मैले साडी किन्न नपाउने, मैले कपडा किन्न नपाउने, मैले गाडी किन्न नपाउने, अर्थको प्रसङ्गका आधारमा झगडा हुन थाल्छ, खर्चको प्रसङ्गका आधारमा झगडा हुन थाल्छ। तिमीले जोडेनौ, कमाएनौ, यसो उसो, अर्थ यसो उसो गरो, आर्थिक प्रसङ्ग र आर्थिक प्रसङ्ग पनि व्यय, खर्च व्यवस्थापनमा गाह्रो भएर दाम्पत्य जीवन बिग्रन सक्ने अवस्था रहन्छ र दुई विवाह ग्रह हुन सक्छ। त्यस अर्थमा यसलाई यो सामान्यतया कमसल कमसल किसिमको माङ्गलिक दोष मानिन्छ। एक। दोस्रो, लग्नमा भएको माङ्गलिक दोषले विशेष गरेर हामीले देखेका छौँ, यसो अनुमान गरेका छौँ, विचलन आउने, स्वास्थ्य बिग्रिने, श्रीमान श्रीमतीको स्वास्थ्य बिग्रिने र सेक्सुअल रिलेसनमा वा यौनिकताका आधारमा सेटिस्फ्याक्सनको मात्रा कम हुने। म श्रीमतीबाट पूर्णतया यौनिकताका आधारमा ढुक्क छु, म सन्तुष्ट छु भन्ने अवस्था श्रीमानलाई वा श्रीमतीलाई कमजोर कमजोर भएका आधारमा अनि अरू अरू कुरामा चिडचिडाहटपन आउने, फेरि त्यो कुरा त कसले भन्छ र, होइन? अथवा माइतमा गएर मलाई श्रीमानसँग म यौनिक आधारमा म कम सन्तुष्ट छुइनँ भनेर त कसले भन्छ र, होइन? अथवा म श्रीमतीसँग यौनिकताका आधारमा म सन्तुष्ट छु भनेर घरमा कसले चर्चा गर्छ र? अनि अरू अरू कुरा चर्चा निकाल्ने, के के निकाल्ने, अनि झगडा हुने कारण यो हुन्छ। तर यो कारण बाहिर बजारमा देखाइँदैन, भनिँदैन, यो कारणले म बिग्रेँ, म उसलाई मन पराइनँ भनिँदैन। त्यो दोस्रो कुरा अलिक कडा किसिमको कुरा, यो अलिक थोरै बढी दोषयुक्त कुरा। अब तेस्रो, विवाह गरेर त श्रीमानले श्रीमतीलाई ल्याउने, श्रीमती सासुआमा र छोरो वा श्रीमान श्रीमती र आमा, यो त्रिपक्षीय सम्बन्धलाई व्यवस्थापन गर्न गाह्रो भएका कारणले गर्दा दाम्पत्य जीवन बिग्रन सक्ने अवस्था रहन्छ। चतुर्थ स्थानमा बसेको मंगल दोषका कारणले गर्दा, माङ्गलिक दोषका कारणले गर्दा आफ्नो आमा, आफ्नै श्रीमती र आफू तीनजनाको विचार हुँदैन, मिल्दैन यहाँ, त्यो भएर कुरा बिग्रिन्छ। यो दोष यहाँबाट सुरु हुन्छ। हो, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने बेलैमा विचार गर्नका लागि आफूले विवाह गर्ने केटीको र आफ्नो आमाको कुण्डली मिलान गर्ने, यो चाहिँ दक्षिण भारततिर एक किसिमको पद्धति छ यो। अनि कुण्डली मिलानमा उनीहरू दुईजना मिल्छन् कि मिल्दैन त्यो महत्त्वपूर्णका साथमा हेर्ने, अनि आफ्नो पनि फेरि विचार गर्ने। श्रीमान श्रीमतीको त कुण्डली मिलान गरेर विवाह गर्छौँ हामी, तर सासु आमासँग खासै मिलाउँदैनौँ। सासु आमासँग राशि मिल्छ, कुण्डली मिल्छ भने बास, यस किसिमका दोष सामान्यतया हुन्छन्। अब यदि सप्तम स्थानमा बसेको माङ्गलिक दोष छ भने दुईजना मध्येमा एउटाको होला वा दुईजनाको सप्तम स्थानमा होला। यस्तो भयो भने चाहिँ एक्स्ट्रा मेरिटल स्ट्याटस भन्छ, विवाह इतरका सम्बन्धका कारणले गर्दा बिग्रिने हुन्छ दाम्पत्य जीवन। शङ्का गर्ने, उपशङ्का गर्ने, मेरो श्रीमती अर्कातिर लागि होला जस्तो लाग्ने, मेरो श्रीमानले अरूतिर केटी राखेको छ होला लाग्ने, अनि मोबाइल चेक गर्न थाल्ने, अनि सोध्न थाल्ने, क्या हो कसो हो, तिमी आज किन ढिलो आयो, के हो तिम्रो त बाहिर छ कि क्या हो, यसरी भन्न थालेपछि कुरा यहाँबाट सुरु हुन्छ। यदि सप्तम स्थानमा भएको मङ्गल दोष छ भने बिग्रिनुको कारण यहाँ हुन्छ। कारण कसरी सुरु हुन्छ भन्ने कुरा हामी आज चर्चा परिचर्चा गर्दैछौँ। र यदि अष्टम स्थानमा बसेको मङ्गल छ भने यो विशेष डेन्जर, सबैभन्दा विशिष्ट किसिमको माङ्गलिक दोष हो भनेर बताइन्छ। यसका लागि चाहिँ श्रीमान वा श्रीमती बित्ने र श्रीमान वा श्रीमती विधुर वा विधवा दोष हुने। अब बितेपछि, मरेरै गएपछि, विधवा भएपछि अर्को विवाह गर्नुको विकल्प रहँदैन यदि कम उमेरमै छ भने। यस अर्थमा माङ्गलिक दोषका प्रकारहरू चाहिँ यति नै हुन् सामान्यतया। अब उपाय के गर्ने? अघि हामीले बीचबीचमा कुराकानी जोड्यौँ, जुन किसिमको माङ्गलिक दोष छ त्यो किसिमको विचलन नआओस् भनेर प्री प्लानिङमा रहने, पहिल्यैदेखि योजनामा रहने कि यस किसिमको मेरो दोष छ, यो कुरामा म कसरी सजगता अपनाउने। दोस्रो कुरा रहन्छ पूजा पाठ, भगवान मन्त्र, हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर दोष कटाउने पूजा हो। दोष कटाउने पूजा केटाका लागि अर्क विवाह, केटीका लागि कुम्भ विवाह। पहिलो विवाह कुम्भसँग गर्ने, पहिलो विवाह अर्कोसँग गर्ने, अनि मात्रै व्यक्तिसँग गर्ने, त्यो चाहिँ दोस्रो विवाह हुन्छ। दोस्रो विवाहको दोष गयो, यो कुराकानी रहन्छ। र सँगसँगै ज्योतिष शास्त्रमा चाहिँ केटा वा केटी कुनै एकजनाको मात्र माङ्गलिक दोष छ भने मात्रै यो दोष लाग्छ। दुवैमा माङ्गलिक दोष छ भने माङ्गलिकलाई माङ्गलिक भएको कारणले गर्दा दोष रहँदैन भन्ने प्रचलन पनि रहेको छ र माङ्गलिकलाई माङ्गलिक खोज्नु भन्ने प्रचलन पनि रहेको छ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।